नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरु सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरु सरकारबाट संरक्षित भएको र मुलुकमा भ्रष्टाचार मौलाएको निष्कर्ष निकालेको हो। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारी राखेको बचत डुबेको एकीकृत समाजवादीको ठहर छ।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरु सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ। किनभने त्यो अन्तर्वस्तु र यो अन्तर्वस्तु
केन्द्रीय समितिले भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने निर्णय गरेको छ। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव पार्टीको निष्कर्ष छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने पनि एकीकृत समाजवादीले जनाएको छ। पार्टीले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग गरेको छ।
किनभने त्यो अन्तर्वस्तु र यो अन्तर्वस्तु, त्यो प्रक्रिया र यो प्रक्रिया भनेका छन्।